यो भिडियो म हाम्रो आत्मीय सर इन्जिनियर सुबोध तुरासन सर तथा मेरा आत्मीय दाजु नरेश रिगरज्यूलाई समर्पित गर्न चाहन्छु। तपाईहरू जहाँ भए पनि तपाईहरू सधैँ मेरो हृदयमा बास गरिरहने हुनेछ। हरपल तपाईहरू मेरो यादमा बसिरहनेछ। आज हामी हाम्रो टपिक्स लिएर कुनै पनि भिडियो बनाएको छैनौँ, तर हामीले हाम्रो भ्युवर्सहरूको कमेन्टलाई ध्यानमा राखेर उहाँको बेस्ट कमेन्ट्सहरूलाई सेलेक्सन गरी भिडियोको टपिक्स बनाएर आज हामी तपाईँको सामने आएको छौँ। जसमध्ये हाम्रो एउटा भ्युवर्सको कमेन्टलाई हेरेको थियो, जसमा उहाँले लेख्नु भएको थियो कि यदि नापी नक्सामा 1 इन्ची बाई 40 फुटको स्केल छ भने हामीले कसरी जग्गाको मेजरमेन्ट गर्न सकिन्छ भनेर क्वेसन गर्नुभएको थियो। सर्वप्रथम पहिला हामी उहाँलाई धन्यवाद दिन चाहन्छु पूजा खड्दागीज्यूलाई, जसले उहाँले हामीलाई सपोर्ट गर्नुभएको छ। आज हामी उहाँको क्वेसनलाई नै मध्यनजरमा राखेर आज हाम्रो भिडियोको मेन टपिक्स उहाँको क्वेसनलाई नै राखेर तपाईँको सामने फेरि पनि आज आएको छौँ। त्यसरी म विनय पिया तपाईँहरूलाई फेरि पनि एसपिआई इन्जिनियरिङ युट्युब च्यानलमा हृदयदेखि नै स्वागत गर्न चाहन्छु। नापी नक्साबाट कसरी हामीले आफ्नो जग्गाको लम्बाइ चौडाइ निकाल्न सकिन्छ अथवा भन्ने हो भने आफ्नो जग्गाको एरिया कसरी निकाल्न सकिन्छ, त्यस सम्बन्धी विस्तृत रूपमा हामीले अगाडिको भिडियोमा बनाएका छौँ। त्यसको डाइरेक्ट लिङ्क हामीले यो भिडियोको माथिल्लो राइट ह्यान्ड साइडमा राखिदिएका छौँ, हेर्न नबिर्सिनुहोला। सर्वप्रथम पहिला हामीले नापी नक्सामा कुनै पनि जग्गाको एरिया निकाल्नु छ भने त्यहाँ माथि लेखिएको स्केलको बारेमा बुझ्न अति आवश्यक छ। स्केल भनेको के हो? स्केलको बारेमा बुझ्नको लागि एउटा काल्पनिक व्यक्तिको रूपमा हामीले एउटा इक्जाम्पल लिन सकिन्छ। जस्तो कि स्केल एउटा यस्तो काल्पनिक व्यक्ति हो, न ऊ कुनै काङ्ग्रेसको सपोर्ट गर्छ, न ऊ कुनै कम्युनिस्टको सपोर्ट गर्छ, न त कुनै माओवादीको पार्टीको सपोर्ट गर्छ। अर्थात् भन्ने हो भने स्केल यस्तो एउटा काल्पनिक व्यक्ति हो, कुनै पनि रिलिजनमा ऊ विश्वास गर्छ, न त ऊ कुनै धर्ममा विश्वास गर्छ। हिन्दू, मुस्लिम, क्रिस्चियन कुनै पनि धर्मलाई उसले सपोर्ट गर्दैन। ऊ एउटा यस्तो फ्रिडम व्यक्ति हो। भनेको मतलब म्याथमेटिकली स्केल एउटा यस्तो फ्री युनिट हो जो कुनै पनि युनिटलाई उसले सपोर्ट गर्दैन। भनेपछि हामीले यहाँ माथिको टपिकमा के लेखेको छ भने 1 इन्ची बराबर 40 फुट स्केल लेखिएको छ भने यहाँ दुईवटा स्केल छ भने उसले कुनै पनि स्केललाई सपोर्ट गर्दैन, किनभने कुनै पनि युनिटलाई स्केलले सपोर्ट गर्दैन। भनेपछि एउटा यो फ्रिडम काल्पनिक व्यक्ति जस्तै एउटा त्यो व्यक्ति हुनेछ। अब हामीले माथिको 1 इन्ची बाई 40 फुट जुन युनिट छ, जुन हाम्रो डिफरेन्स युनिट छ, त्यो डिफरेन्स युनिटलाई युनिट लेस बनाउनको लागि अब हामी के गर्छौँ भने 1 इन्ची बराबर 40 फुट छ भने हामीले अघि भनेको छौँ। भनेपछि 1 इन्ची is equal to 40 into 12 ले मल्टिप्लिकेसन गरे पनि 480 इन्च हुन्छ। भनेपछि 1 इन्ची बराबर 480 इन्चमा इन्च इन्च पर साइडमा इक्वल भएकोले दुवै काटिन्छ। दुवै काटिसकेपछि अब यो युनिट चाहिँ युनिट लेस हुन्छ। अब स्केल हुनेछ 1:480 स्केल हुनेछ। अब 1:400 स्केल भनेको के हो, यसले अब के रिप्रेजेन्ट गर्छ? यदि मैले नापी नक्सामा 1 मिटर नापेको छु भने फिल्डमा त्यही वस्तु 480 मिटरको हुन्छ। यसै गरी यदि मैले नापी नक्सामा 1 सेन्टिमिटर नापेको छु भने फिल्डमा त्यही वस्तु 480 सेन्टिमिटरको हुन्छ भनेको हो। यस्तै गरी यदि मैले यो नापी नक्सामा 1 किलोमिटर नापेको छु भने फिल्डमा त्यही वस्तु 480 किलोमिटरको हुन्छ भनेको। यहाँ हामीले बोथ साइडमा युनिट सेम गर्नुको कारण स्केललाई हामीले युनिट लेस अर्थात् फ्रिडम बनाउनको लागि यो खोजेको हो। अब सपोज मानौँ हामीले माथिको क्वेसन अनुसार 1 इन्ची बराबर 40 फुट अर्थात् यसलाई स्केलमा लग्ने हो भने यो हुनेछ 1:480 स्केल हुन्छ। भनेपछि यदि 1:400 स्केलको नापी नक्सामा मैले यो जग्गाको मोडा 10 mm नापेको छु भने, यसै गरी पिसार 50 mm नापेको छु भने अब हामीले अघि भने झैँ 1:400 स्केलले के रिप्रेजेन्ट गर्छ भने यदि मैले 1 मिलिमिटर नापी नक्सामा नापेको छु भने त्यही चिज तपाईँको फिल्डमा 480 मिलिमिटरको फिल्डमा त्यही वस्तुको फिल्ड मेजरमेन्ट हुन्छ। भनेपछि 1 मिलिमिटर नापी नक्सा is 480 millimetre field measurement हुन्छ। 480 डिभाइड बाई 1000 गरेपछि तपाईँको 0.48 मिटर हुन्छ। 0.48 मिटरलाई इन्टु 3.28 मल्टिप्लिकेसन गऱ्यो भने अब आउँछ तपाईँको 1.574 फिट हुन्छ।
भनेपछि यदि मैले नापी नक्सामा 1 मिलिमिटर त्यो वस्तु नापेको छु भने त्यो चाहिँ फिल्डमा तपाईँको 1.574 फिट फिल्ड मेजरमेन्ट हुन्छ। भनेपछि हामीले यहाँ चाहिँ के गरेछौँ भने अगाडिको लम्बाइ हामीले 10 mm नापेको छौँ, यसै गरी पछाडि हामीले 50 mm नापेको छौँ। भनेपछि अगाडिको लम्बाइ हुनेछ L is equal to 10 mm। भनेपछि हामीले माथि निकालेको छौँ 1 mm नापी नक्सा अनुसार त्यही चिज तपाईँको 1.574 फिट फिल्ड मेजरमेन्ट हुन्छ। भनेपछि 10 mm इन्टु 1.578 ले मल्टिप्लिकेसन गरेपछि अब टोटल आउँछ तपाईँको 15.74 फिट हुन्छ। यसै गरी पछाडि हामीले नापेको छौँ 50 mm। भनेपछि हामीले माथि निकालेको छौँ 1 mm नापी नक्सामा नापेको छौँ भने त्यही चिज फिल्डमा तपाईँको 1.574 फिट फिल्ड मेजरमेन्ट हुन्छ। यो चाहिँ हाम्रो 1:480 स्केलको केसमा हुन्छ। भनेपछि 50 इन्टु 1.574ले मल्टिप्लिकेसन गरेपछि टोटल आउँछ तपाईँको 78.7 फिट हुन्छ। भनेपछि अब यसको एरिया निकाल्दाखेरि एरिया हामीलाई थाहा छ, area is to length into breadth हुन्छ। भनेपछि 15.74 इन्टु 78.7ले मल्टिप्लिकेसन गरेपछि टोटल आउँछ तपाईँको 1238.738 स्क्वायर फिट हुन्छ। अब त्यो एरियालाई 1238.738ले डिभाइड बाई 182.25ले डिभाइड गऱ्यो भने अब यो चाहिँ 6.79 धुरमा कन्भर्ट हुन्छ। यसै गरी हामीले कुनै पनि मेजरमेन्ट युनिटमा आएको, डिफ्रेन्ट युनिटमा आएको स्केललाई पहिला हामीले बोथ साइडमा इक्वल गराएर स्केललाई युनिटलेस बनाएर हामीले कन्भर्ट गरेर कुनै पनि जग्गाको एरिया निकाल्न सकिन्छ। सपोज मानौँ यदि 1 इन्ची is equal to 100 foot स्केललाई हामीले एरिया मेजरमेन्ट गर्नु छ भने अब के गर्छ भने जुन बोथ साइडमा डिफरेन्स युनिट आएको छ यो युनिटलाई हामीले इक्वल बनाउँछौँ अनि इक्वल बनाएर स्केललाई हामीले युनिटलेस गर्छौँ। भनेपछि तपाईँको 1 इन्ची is equal to 100 into 12 multiplication गरेपछि 1200 इन्च हुन्छ। अब बोथ साइडमा इन्च इन्च इक्वल हुन्छ, इक्वल भयो दुवैजना काटिन्छ। भनेपछि अब चाहिँ यो स्केलमा कन्भर्ट हुन्छ, 1:1200 स्केलमा कन्भर्ट हुन्छ। भनेपछि 1 इन्ची 100 फुट भनेको यसको स्केल हुन्छ 1:1200 स्केल हुन्छ। अनि 1:1200 स्केलले के रिप्रेजेन्ट गर्छ भने यदि हामीले अघि भने चाहिँ यदि हामीले फिल्डमा 1 मिलिमिटर नापेको छ भने त्यही चिज तपाईँको फिल्डमा 1200 मिलिमिटर हुन्छ। यसै गरी हामी नापी नक्सामा 1 सेन्टिमिटर नापेको छ भने फिल्डमा त्यही चिज 1200 सेन्टिमिटर हुन्छ। यसै गरी नापी नक्सामा 1 किलोमिटर नापेको छ भने फिल्डमा त्यही वस्तु तपाईँको 1200 किलोमिटर हुन्छ। अनि बाँकी प्रोसिडर क्यालकुलेसन गर्ने प्रोसिडर सेम त्यही नै हुन्छ। यसरी हामी सजिलो तरिकाले डिफ्रेन्स युनिटमा आएको स्केललाई पहिला बोथ साइडमा इक्वल गराएर युनिट लेस बनाएर स्केलमा कन्भर्ट गर्छौँ। अनि बाँकी गर्ने प्रोसिजर हामीले अघि भने चाहिँ सेम त्यही प्रोसिजर अपनाउँछौँ। अनि यसरी हामीले एरिया जग्गाको एरिया निकाल्न सकिन्छ। यति भन्दै म विनय पिया तपाईँहरूसँग बिदा माग्दै हाम्रो अन्य टेक्निकल भिडियोहरू पनि छ, त्यो पनि हेरिदिनु होला भनी अनुरोध गर्दै भिडियो लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। अनि कमेन्ट हामीले सेलेक्सन गरेर कुनै टपिक्स कमेन्ट हामीलाई राम्रो लागेको खण्डमा हामीले त्यही विषयवस्तुलाई ध्यानमा राखेर हामी भिडियो बनाउनेछौँ। यसै गरी यो भिडियोलाई पनि हामीले अन्य साथीहरूसँग पनि सेयर गरिदिनु होला, किनभने better sharing is better life.
कस्तो माया तिमीसँग बस्यो, तिम्रो सपना आँखामै सज्यो। कस्तो माया तिमीसँग बस्यो, तिम्रो सपना आँखामै सज्यो। केवल तिमी नै मेरो प्रेरणा।